केही काम पनि गरेको छैन, त्यही घाउ सफा गर्नुपर्छ, उसैलाई नै बिरामीलाई खुवाउनु पर्यो, अर्काले ल्याइदिएको पकाए खानिदियो, उसैलाई सरसफाइ गर्नुपर्छ। अनि त्यही भएर केही काम पनि गरेको छुइनँ अहिले मैले।
कहिले कहिले एक्लो हुन्छ, आफ्नो श्रीमानलाई एउटा स्याहार सुसार गरेर बस्नुपर्ने हुन्छ, दुई दुईवटा छोरा छन्।
एक्लै भएको बेलामा त कहाँ गएर मर्न पाए नि हुन्थ्यो जस्तो हुन्छ। कसैलाई नआएको मलाई मात्रै यस्तो तनाव आएको, मलाई मात्रै किन यस्तो गरेको होला जस्तो लाग्छ। भगवान्ले पनि यस्तो दिन किन दिया होला जस्तो लाग्छ। अनि कहाँ गएर मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। फेरि एक मन सम्झिन्छु, अनि फेरि म मऱ्यो भने मेरो घर परिवार, मेरो बुढोले, मेरो बच्चाले दुःख पाउँछ, कसले खान दिन्छ होला जस्तो लाग्छ। फेरि मैले मागेर भने पनि ल्याएर पाल्छु नि, फेरि कसले दिन्छ, ओछ्यानमा सुतेको बिरामीलाई कसले खान दिन्छ होला भन्छु। अनि फेरि आफै आफैलाई मन बुझाउँछु, अनि चित्त बुझाउँछु, अनि अर्कासँग कोही कोहीसँग माग्छु, कसैले मन परे त दिन्छ, इच्छा पर्नेले दिन्छ, इच्छा नपर्नेले वचन लाउँछ।